आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
संविधान सभाले विक्रम सम्वत 2072 साल असोज 3 गते घोषणा गरेको नेपालको नयाँ संविधानले देशको राज्य व्यवस्थालाई एकात्मक र केन्द्रीकृतबाट सङ्घीय शासन प्रणालीमा रूपान्तरण गरेको छ। यसलाई नेपालकै अहिलेसम्मकै ठूलो शासकीय परिवर्तनको रूपमा लिइन्छ। यसैगरी समान्तर रूपमा अगाडि बढेको महिला आन्दोलनले उठाउँदै आएका धेरैजसो मुद्दालाई पनि यस संविधानले समेटेको छ। संविधानमा महिलाको सवालमा मुख्य गरी हरेक नेपाली सन्तानले आमा वा बुबा मध्ये कसैको नामबाट नागरिकता लिन पाउने अधिकार, छोरा सरह छोरीको पनि पैतृक सम्पत्तिमा समान अधिकार, समानुपातिक सहभागिताको लक्ष्य अनुसार राज्यको सबै तह र संरचनामा एक तिहाई महिलाको अनिवार्य सुनिश्चितता, महिला पुरुष बीचको विभेदकारी कानुन खारेज गरी महिलामाथि हुने सबै किसिमका हिंसा अन्त्यका लागि कानुनी व्यवस्था गराउने जस्ता विषय पारित भएका थिए। 2063 साल जेठ 16 गते पुनर्स्थापित संसदको संकल्पका प्रस्तावलाई विशेष महत्त्व मानिन्छ। सोही दिन महिलाका हक अधिकार सुनिश्चितता गर्ने र विभेदकारी कानुन खारेज गर्ने विषय पारित भएका थिए। जेठ 16 को दिनलाई आधार मानेर महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले विशेष कार्यक्रम आयोजना गरेको थियो। हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराका साथ छैटौं राष्ट्रिय महिला अधिकार दिवस सम्पन्न भएको थियो। कार्यक्रममा वक्ताहरूले मिश्रित धारणा प्रस्तुत गरेका थिए। कोही कडा भाषामा प्रस्तुत थिए भने कोही नरम भाषामा प्रस्तुत थिए। प्रमुख अतिथिको रूपमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री एवं एमाले नेत्री भगवती चौधरीले महिला अधिकारको लडाईँ अझै पनि जारी रहेको बताउँदै आफू सरकारमा रहे पनि मन्त्रालयमा बजेटको आकार बढाउन ठूलो सङ्घर्ष गरे पनि अर्थमन्त्रीज्यूले व्यवस्था गरेको आरोप लगाउनुभयो। पितृसत्तात्मक सोच अझै कायम रहेकोले यसलाई अन्त्य गर्नुपर्ने उहाँको भनाइ थियो।
महिला मन्त्रालयले जम्मा यसपालि बजेट पोहोरको बजेटभन्दा 1 खर्ब 10 अर्ब हाराहारीमा बजेट बढेको छ। यदि 1 खर्ब 10 अर्ब बजेट बढेको हुँदाखेरि महिला मन्त्रालयको सिलिङ गत वर्षको 1.97 थियो, 1 अर्ब 97 करोड। त्यसपछि यस वर्ष चाहिँ घटाएर 1 अर्ब 54 करोड थियो। 54 करोडमा मलाई लाग्छ मन्त्रालयले, यहाँ साथीहरू यही हुनुहुन्छ, मन्त्रालयले अनिवार्य दायित्वमै 1 अर्ब 44-45 करोड ल्याउनु भएको थियो। यो चाहिँ हुँदैन। जनताको डिमान्ड अब मन्त्रालयलाई भन्नुपर्दा हिजो बजेट वक्तव्यमा 1 अर्ब 60 करोडको बजेट भनेर भन्दाखेरि त्यो 1 अर्ब 60 करोडको बजेटले कहाँ न्यायिक भयो त? महिला 51.4%, 34% बच्चा त भिक्टिम बच्चाहरू, त्यसरी हेर्नु पर्दाखेरि 11 लाखभन्दा बढी अथवा 11% बच्चाहरूको अवस्था, ज्येष्ठ नागरिक 8-9% अनि अपाङ्गता, यौनिक अल्पसङ्ख्यक, विकासको मन्त्रालय होइन भनेर भन्छ। विकासको मन्त्रालय नभएपछि यो सम्पूर्ण संवेदनशील व्यक्तित्वहरूको मन अभिभावकत्व गर्नुहोस्, यो मन्त्रालयले राज्यले किन स्वीकारेको छ त, अथवा यो मन्त्रालयले किन राखेको छ? मैले अर्थमन्त्रीजीलाई यही भने कि अबको दिनमा त्यस्तो चाहिँदै चाहिँदैन। यति धेरै माने महिला हुने बित्तिकै मैले वास्तवमा आफ्नो जीवनकालमा त्यति धेरै हिजो जुन तरिकाले मैले आफूले फिल गरेँ, यति माने तल ट्रेडिसनल कन्सेप्ट जुन छ, यो पितृसत्तात्मक समाज नै हो जस्तो लाग्यो मलाई, त्यति फिल गरेको थिएन। विभिन्न सङ्घ संस्थामा आफै पनि चिफ भएर गरिरहँदाखेरि त्यो खालको फिल मलाई महसुस भएको थिएन। तर हिजोको बजेटले हेर्दा किनकि पटक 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 मैले सम्माननीय प्रधानमन्त्रीजीसँग लबिङ गरेको छु, पटक पटक लबिङ अर्थमन्त्रीजीसँग गरेको छु, टाइम माग्दाखेरि यसो भइसकेको छ, ऊ गरिसकेको छ। तर वास्तवमा जुन लाइन मिनिस्ट्रीहरूले थाहा पाउनुपर्छ बजेटको छलफल अथवा उच्च सचिवजी मन्त्रीजीहरूलाई राखेर छलफल गर्नु पर्थ्यो। अर्थ मन्त्रालयको यो केही केही चाहिँ कमी कमजोरी नै भयो। तथापि पनि सोचाइ जुन छ ट्रेडिसनल टाइपको त्यो चाहिँ रहेछ भने जस्तो लाग्यो। यही छोरी आत्मनिर्भरता कार्यक्रमको लागि हामी मन्त्रालयमा सानो कन्सेप्ट तयार पार्दाखेरि एउटा नयाँ कन्सेप्ट चाहिँ दिउँ न त, राम्रो केही कार्यक्रम यो बजेटले सम्बोधन गर्ने, महिला मन्त्रालयले गर्नुपर्छ भनेर बनाउनुपर्छ। एउटा चाहिँ आर्थिक रूपले सशक्तिकरण जबसम्म हुँदैन महिलाहरू तबसम्म भोको पेटले सारङ्गी बज्दैन भनेको मैले चाहिँ त्यो आधारमा त्यसकारण आर्थिक रूपले सशक्त हुने एउटा कार्यक्रम गरौँ न त भनेर कन्सेप्ट पेपर बनाइरहँदाखेरि त्यही पनि मन्त्रालयकै साथीहरूमा पनि स्टाफ बिचमै पनि यसलाई हाँसिदिने कुरा आयो क्या। बजेट पढिरहँदा के अरे नीति तथा कार्यक्रममा यो आयो प्रधानमन्त्री छोरी आत्मनिर्भरता। त्यतिखेर अब मैले के भन्नु, प्रतिपक्षी दल मात्रै होइन कि सत्तापक्ष दलदेखि लिएर सबै हाँसेर प्रधानमन्त्रीलाई नै हँसाइदिनु भयो। भनेपछि माने कति चाहिँ ऊ रहेछ न्यारो माइन्डेड। अब प्रधानमन्त्री किन राख्यो, हामी त छोरी आत्मनिर्भरता राखेका थियौँ, तर प्रधानमन्त्री चाहिँ सरकारको नेतृत्व गर्ने भएको हुनाले, सरकारको अभिभावक भएको हुनाले जोडेर आउँदा यसमा राम्रै हुन्छ भनेर हामी सोचेका थियौँ, अझ बढी आउला कि बजेट। तर हेर्नुहोस् बिचरा 10% भने जस्तो अरूले हेर्दाखेरि पनि मलाई हिजो चाहिँ अलिक अलगै खालको त्यस्तो ग्लानी चाहिँ महसुस भएको अवस्था थियो। अहिले लैङ्गिक हिंसा, घरेलु हिंसा अथवा गरिबीका कारणले विभिन्न जटिलताहरू भोग्नु परेको कुराहरूलाई लिनु पर्दाखेरि भर्खरै महिला मन्त्रालयले एउटा के अरे लैङ्गिक जेन्डर इक्वालिटी फिक्स के अरे फ्याक्ट एन्ड फिगर भन्ने एउटा बुक चाहिँ सार्वजनिक गरेको छ। त्यो लैङ्गिक समानताको विषयमा हेर्नु पर्दाखेरि मैले एउटै चिज बोल्ने गर्छु। महिलाहरूलाई क्वेसन सोधेको थियो अरे ठाउँ ठाउँबाट त्यो सर्वे गर्दा त्यो बुक बनाउने बेला कि तपाईँको जीवनकालमा के हिंसा भोग्नु भएको थियो, त्यस्तो हिंसा परेको थियो, आएको थियो भनेपछि 69%ले एक न एकचोटि चाहिँ हिंसा भोगेकै हो। कहिले होला सडकमा हिँडिरहँदा, गाडीमा हिँड्दा, वर्क प्लेस काम गरेको ठाउँमा होला, स्थलमा होला, कहिले पार्टीहरूमा होला, कहिले विभिन्न सङ्गठनहरूमा होला, अथवा कहिले जागिर लगाइदिने न्युमा होला, एक न एकचोटि जीवनकालमा उसले हिंसा भोगेको भनेर त्यो किताबले अथवा फिगरै त्यसरी निकालिदिएको अवस्थाहरू छन्। त्यसकारण म आफै पनि स्वयं क्षेत्रमा भइरहँदाखेरि अहिले पनि तपाईँका बाल विवाहको केसहरू, महिला हिंसाको केसहरू, चेलीबेटी बेचबिखन अब सकियो भने जस्तो लाग्छ, तर एकदम यो पनि एकदम सञ्जाल कस्तो नराम्रो ऱ्याकेटको रूपमा काम गरिरहेछ।
काङ्ग्रेस नेत्री कमला पन्तले भाषण र नाराले मात्र गन्तव्यमा पुग्न नसक्ने बताउँदै महिला अधिकारको लडाईँको लागि विद्रोह नै गर्नुपर्ने अवस्था रहेको टिप्पणी गर्नुभयो।
नारा दिएर भएन नि त, बजेट दिनु पर्यो नि, काम दिनु पर्यो। खै महिला विकास कार्यक्रम, तपाईँलाई चित्त दुख्दैन महिला विकास कार्यक्रम नहुँदा? यो बजेटमा महिला विकास कार्यक्रम अब दिनदिनै मान्छे आत्महत्या गरेर मरिरहेका छन् छोरीहरू, त्यसपछि दिनदिनै बलात्कारित भएका छन्, दर्जनौँ सङ्ख्यामा भएको छ। तर त्यो महिलाहरूको खोइ लिङ्केज, तपाईँको मन्त्रालयको यो पक्ष यस्तो कमजोरी भयो भनेर तपाईँलाई कसले सुनाउँछ? खै लिङ्केज, खै त्यसको चाहिँ आधार खै? जिल्लामा सबै कार्यालय हटाउने, महिलाको मात्रै नहटाउने हुन्छ? यो कसले कसले महिलाको सम्पर्क सूत्र नै समाप्त भयो। सम्पर्क सूत्र चाहिँदैन, सम्पर्क सूत्र खै? स्थानीय त आफै सम्पन्न छौँ भनेको छ, हामी स्वतन्त्र छौँ भनेको छ, स्थानीय तहले केही भन्दैन। अनि त्यसपछि जिल्लामा हाम्रो कार्यालय छैन। त्यसले गर्दा यो संस्थागत संरचनाको लागि हामी प्रयत्न गरौँ। यो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। अर्को कुरा चाहिँ के भन्दा महिला मन्त्रालयको बजेटै भएन। बजेट खै बजेट? विद्रोह गर्न सिक्न पर्यो। विद्रोह नगरिकन केही पनि हुँदैन यहाँ। त्यही भएर बरु महिलाहरू सबैले सपोर्ट गर्छन्। यो यहाँ भएको महिला दिदीबहिनीहरू, तपाईँहरूले महिला मन्त्रालय र महिला आयोगलाई सहयोग गर्नुहुन्न त?
पूर्व सांसद निरुदेवी पाल, सांसद जुली कुमारी महतो, किरण शाह, सुशीला श्रेष्ठ र महिला आयोगकी अध्यक्ष कमला पराजुलीले संविधानले महिला आन्दोलनको अधिकारलाई सम्बोधन गरे पनि व्यवहारमा कार्यान्वयन हुन अझै कठिन रहेकोले सङ्घर्ष अझै जारी रहेको बताउनुभयो।
र यो अन्तरिम संविधानमा 2063 सालको जेठ 16 गतेका दिन विशेषतः हाम्रा निवर्तमान सम्मान्य राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीको प्रस्तावक र मान्य कमला पन्त, मान्य एनपी साउद लगायतको समर्थनमा जेठ 16 गतेका दिन चारवटा महत्त्वपूर्ण विशेष प्रस्तावहरू पास दिनलाई हामीले सम्झनाका स्वरूप त्यसमा खास गरी अब डिटेलमा उहाँ कमला मान्यज्यू यहीँ हुनुहुन्छ, उहाँले भन्नुहुनेछ आमा र बुवाका नामबाट नागरिकता, हामी आमा चाहिँ हुने तर आमा सिँगै आमा त्यहाँ उभिँदा पनि नागरिकता आफ्ना छोराछोरीलाई दिलाउन नसक्ने, बाउ विदेशमा भए पनि नागरिकता बोकेर आमाले जाँदा पनि त्यो बाउको नामबाट चाहिँ नागरिकता पाउने यस्तो विडम्बना थियो, त्यो अन्त्य होस् भनेर आमा र बाउको नामबाट नागरिकता पाउने, हरेक संरचनामा राज्यको 33% महिलाहरूलाई चाहिँ सुनिश्चितता गर्ने, महिला विभेदको अन्त्य गर्ने र महिलाको हिंसा अन्त्य गर्ने लगायतका यी चारवटा विशेष प्रस्तावहरू पारित गरेको दिनलाई हामीले यो विशेष दिनका रूपमा मनाउँदै आइरहेका छौँ।
वास्तवमा भन्नुभयो भने धेरै भास्ट कामहरू सामाजिक क्षेत्रमा यो महिला मन्त्रालयबाट छ, तर पनि कहीँ न कहीँ अझ पनि हेर्नुभयो भने बजेटको समग्रमा हेर्नुभयो भने पुग्ने अवस्था छैन। मैले हेरेको थिएँ त्यहाँ सदनमा माननीय मन्त्रीज्यूले अर्थमन्त्रीज्यूसँग गुनासो गरिराख्नु भएको थियो कि महिला मन्त्रालयले जबसम्म पूर्ण रूपमा काम गर्न सक्दैन, पाउँदैन, तबसम्म यो देश समृद्धि हुँदैन। यहाँले अलिकता वैमानस्यता गर्नुभयो भनेर मैले जसरी एउटा परिवारसँग लडाइँ गर्छ त्यसरी नै उहाँले लडाइँ गर्दै हुनुहुन्थ्यो। म पनि पछाडि ब्याकमा सुन्दै थिएँ, अब गर्ने के? अहिले जुन शिथिलता अर्थतन्त्रमा हाम्रो देशमा देखिएको छ, हामी सबैले बुझेकै कुरा हो। त्यो शिथिलताको बिचमा अहिले आएको बजेट सन्तुलन नै भन्नुपर्छ होला। हामीले चाहेको जति त छैन, तर सन्तुलनै हो। जनमुखी बन्न सकोस्, कार्यान्वयन राम्रोसँग होस् भन्ने नै हाम्रो चाहना छ।
हामीले यी अवरोधहरूलाई चुनौती दिनुपर्छ र उनीहरूको भेदभाव र असमानताको डर बिना फस्टाउन सक्ने वातावरण सिर्जना गर्नुपर्दछ। स्वतन्त्र छोरीहरूलाई सम्मान गर्नु भनेको उनीहरूको शिक्षाको अधिकार सुनिश्चित गर्नु हो। शिक्षा स्वतन्त्रताको आधार हो। जब हाम्रो छोरीहरू शिक्षित हुन्छन्, उनीहरूले आफ्नो सपनाहरू पछ्याउँछन् र समाजमा सार्थक रूपमा योगदान गर्न आवश्यक ज्ञान र सिपहरू प्राप्त गर्छन्। यी आवश्यक छ कि हामीले शिक्षामा लगानी गर्नु र यसलाई सबै बालबालिकाहरूको लागि पहुँच योग्य बनाउनु आवश्यक छ, चाहे उनीहरूको पृष्ठभूमि जस्तो सुकै होस्। स्वतन्त्र छोरीहरूको सम्मानको अर्थ उनीहरूको आफ्नै बाटो रोज्ने अधिकार सुनिश्चित गर्नु पनि हो, चाहे त्यो उनीहरूको क्यारियर होस्, व्यक्तिगत जीवन होस् वा जीवनको अन्य कुनै पनि पक्ष होस्। हाम्रो छोरीहरूलाई आफ्नै निर्णय गर्ने स्वतन्त्रता हुनुपर्छ। हामीले उनीहरूलाई उनीहरूको छनौटमा समर्थन गर्नुपर्दछ र उनीहरूको यात्रामा उनीहरूसँगै उभिनुपर्छ।
अहिले दिगो विकास लक्ष्य जुन उपलब्धिलाई हामीले इङ्गित गरेको छौँ र नेपाल सरकारले त्यसलाई पनि आफ्नो उपलब्धिमा राखेको छ। गोल 5 हैन, त्यसको लक्ष्य 5लाई ध्यानमा राखेर हामीले काम गर्यौँ भने पक्कै पनि हामी साँच्चै महिला र पुरुषको विभेदको अन्त्य गर्न सक्छौँ। त्यो विभेदलाई अन्त्य गर्ने अभियानमा हामी लागेको छौँ। हामीलाई प्रकृतिले दिएको विभेदलाई हामीले शक्ति भनेका छौँ। महिलाहरूलाई आमा बन्ने शक्ति दिएको छ। त्यस्तै गरी प्राकृतिक रूपले नेपालमा हिमाल पहाड तराई छ, त्यसमा विविधता रहेको छ, त्यसलाई अन्त्य गर्न सक्दैनौँ। तर समाजले गर्ने, न्यायले गर्ने, संविधानले गर्ने, कानुनले गर्ने विभेदलाई अन्त्य गर्नका लागि हामी आज लोकतान्त्रिक गणतन्त्रको यो धरातलमा उभिएका छौँ। त्यसले गर्दाखेरि हामीलाई संविधानले दिएको प्रदत्त अधिकार अनुसार कानुनहरू निर्माण गर्नुपर्ने, त्यहाँ दिएको हक र अधिकारलाई कार्यान्वयन गर्नुपर्ने र केही कमी कमजोरी रहेको छ भने त्यसलाई सच्याएर अगाडि बढ्ने, संशोधन गर्ने स्थितिमा रहेका छौँ। त्यसो भएको हुनाले हरेक नागरिकले, हरेक आमाहरूले, हरेक व्यक्तिहरूले त्यो अधिकार प्रदत्त गर्नुपर्छ र हामीले त्यसलाई केन्द्रित गरेर हरेक घर घरमा महिला हिंसा अन्त्य गरौँ, सम्पत्तिमा समान अधिकारको प्राप्त गरौँ भन्ने अभियानमा हामी लागेका पनि छौँ।
राज्यबाट धेरै व्यवस्थाहरू भएका छन्, अधिकारका कुराहरू भएका छन्। तत्कालीन पुनर्स्थापित संसदबाट 2063 साल जेठ 16 गते सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा पारित भएको यो महिला अधिकारका सवाललाई हाम्रो संविधान 72 सालको संविधानले पनि सुनिश्चितता गरेको छ। तर त्यो सुनिश्चिततासँगै आज हामीले कति अधिकार प्राप्ति गरिरहेका छौँ सारभूत रूपमा र प्राप्त गर्नका लागि अझ थप चुनौतीहरू के के छन् भन्ने बारेमा पनि अब हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। हिजोको अवस्थाभन्दा आज हामीले बितेको दशकमा भन्दा आज आएर धेरै हामीले चाहिँ एउटा उपलब्धिहरू हासिल गरेका छौँ। हाम्रो सङ्घीय संसद, प्रदेश सभा, स्थानीय तह सरकार, तिनटै तहका सरकारमा महिलाहरूको भौतिक उपस्थिति अहिले राम्रो देखिएको छ। कर्मचारी तन्त्रमा यो व्यवस्था संविधानले यो सुनिश्चितताको व्यवस्था गरेपछि कर्मचारी तन्त्रमा पनि एउटा महिलाहरूको उल्लेख्य उपस्थिति छ र कर्मचारी तन्त्रमा पनि नेतृत्व तहमा महिलाहरूको राम्रो उपस्थिति र भूमिका बढ्दै गइरहेको अवस्था छ। सुरक्षा निकाय, न्याय क्षेत्र, स्वास्थ्य क्षेत्र, शैक्षिक क्षेत्र, विभिन्न क्षेत्रमा महिलाहरूको उपस्थिति आशा लाग्दो देखिँदै आएको छ। तर सँगसँगै चुनौतीको अवस्था पनि छ कि त्यो भौतिक उपस्थिति चाहिँ सारभूत रूपमा कति अर्थपूर्ण ढङ्गले उहाँहरूले भूमिका निर्वाह गर्न पाइरहनु भएको छ, कति प्रभावकारी भूमिका भइरहेको छ। सँगसँगै राज्यबाट विभेदकारी कानुनको अन्त्य भएर भएका महिला अधिकारका लागि व्यवस्था गरेका कानुनका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यवस्थाहरू, राज्यबाट प्रदत्त व्यवस्था, सामाजिक सुरक्षाका व्यवस्थाहरू आज जसका लागि भनेर गरिएको हो त्यो कुराको कार्यान्वयनको अवस्था के छ, कार्यान्वयन हुन सकिरहेको छ कि छैन, त्यो प्रभावकारी कार्यान्वयनका लागि अब हामीले कसरी अगाडि बढ्ने भन्ने एउटा ठोस रणनीतिको पनि, समीक्षासँगै रणनीतिको पनि आवश्यकता छ।
सो कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराईले महिला अधिकार सम्बन्धी कानुनले निर्दिष्ट गरेका अधिकार कार्यान्वयन गर्दै लानुपर्ने बताउँदै मन्त्रालयमा नयाँ बजेट अपुग भएको टिप्पणी गर्नुभयो।
बजेटको हामीले प्रस्ताव गरेका थियौँ। प्रस्तावमा केही कुराहरू खास गरेर महिलाको अधिकार, बालबालिका क्षेत्र भयो, अपाङ्गता, त्यसपछि लैङ्गिक अल्पसङ्ख्यक लगायत गैर सरकारी क्षेत्र समेत को लागि हामीले विभिन्न कार्यक्रमहरू राखेका छौँ। मन्त्रालयको आफ्नो प्रकृति, यो मन्त्रालय चाहिँ कुनै विकास निर्माण गर्ने मन्त्रालय नभएर राज्यले बाचा गरेको भनौँ न, राज्यले परिकल्पना गरेको एउटा आदर्श र कल्याणकारी राज्यको अवधारणा अनुसार राज्यको दायित्व पुरा गर्ने, विभिन्न जनसङ्ख्याको विभिन्न तब्कालाई सहयोग पुर्याउने, सशक्तिकरण गर्ने र सहजीकरण गर्ने, समन्वय गर्ने भएको हुनाले अब धेरै उत्पादनशील वा निर्माणका गतिविधि अथवा पुँजीगत कार्यहरू त यसमा छैनन्, तथापि राज्यको दायित्व यसले निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले कसो कसो गर्दाखेरि बजेटको पर्याप्तता छैन। बजेटको पर्याप्तता यो महिला मन्त्रालय मात्र होइन, अन्य धेरै मन्त्रालयहरूमा छैन। तथापि यो मन्त्रालयले जुन संवेदनशील क्षेत्र को बारेमा काम गर्नुपर्छ त्यसमा त्यो हामीले न्यूनतम कुराहरू गर्नलाई पनि केही कठिनाइहरू छ। एउटा पाटो त्यो छ भने अर्को पाटो अब सङ्घीयता सँगसँगै संरचनाहरू प्रदेश र स्थानीय तहबाट सम्पादन हुने गरेर सबै कामहरू हुन्छ भन्ने जुन परिकल्पना गरिएको थियो, वास्तविकतामा अब त्यो एक खालको त्यहाँ ग्याप देखिएको छ। केही संरचनाहरूलाई हामीले पुनर्विचार गर्नुपर्ने अवस्था छ, जसले फेरि साधन र स्रोतका डिमान्ड गर्छ। दोस्रो कुरो, आर्थिक सशक्तिकरण बिना अरू सशक्तिकरणले मूल रूपमा सारभूत र गुणात्मक उपलब्धि हासिल गर्न सकिँदैन। आर्थिक सशक्तिकरणको लागि लगानी गर्नुपर्ने हुन्छ। लगानीलाई हामीले अब दुई हिसाबले हेर्नु पर्यो। आर्थिक सशक्तिकरण मन्त्रालयको यो वर्षको नारा, धारणा र कार्यक्रमको ओरिएन्टेसन पनि त्यही छ कि आर्थिक आत्मनिर्भरताको माध्यमद्वारा सशक्तिकरण गर्ने। त्यसको लागि उद्यमशीलता लगायतका विषयहरूमा हामीले काम गर्न खोजिरहेका छौँ। खास खास उमेर समूहलाई टार्गेट गर्न खोजिरहेका छौँ। यो टार्गेट, यो हाम्रो केन्द्रीकरण चाहिँ उत्पादन सँगसँगै सशक्तिकरण पनि हो। त्यसले गर्दा उत्पादन त हाम्रो त्यसमा रहन्छ, तर सशक्तिकरणको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट त्यसमा रहन्छ।
र उद्यमी अथवा आर्थिक सशक्तिकरणमा हामीले सहयोग गर्ने विषयहरूलाई हामी चाहिँ अलिकति ह्यान्ड होल्डिङ, हातै समाएर सशक्तिकरण गर्ने, हातै समाएर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने तर्फ केन्द्रित गर्नुपर्नेछ। बजेटका सीमितताहरू छन्, हेरौँ अब यो बजेटलाई हामी अधिकतम उपलब्धिमूलक रूपले लग्न प्रयत्न गर्छौँ र यसैबाट जे सकिन्छ उपलब्धि ल्याउँछौँ, त्यसमा हामी निरन्तर लागिरहन्छौँ। त्यसैले जति बजेट प्राप्त भएको छ त्यसैबाट हामी काम गर्ने प्रयत्न गर्छौँ र त्यसैबाट हामीले अधिकतम उपलब्धि ल्याउने प्रयत्न गर्छौँ। बजेटमा त्यहाँ कतै थप गर्ने अथवा त्यसमा केही वृद्धि गरिदिन सक्ने त्यस्तो रुम रहेछ भने त्यो पनि त्यसमा संलग्न हुनेहरूले विचार पुर्याउनुहुन्छ भन्ने अपेक्षा राख्छु।
सो कार्यक्रममा पूर्व सचिव यम कुमारी खतिवड़ाले महिलाको आर्थिक सशक्तिकरण कसरी हुन सक्छ भन्ने डकुमेन्ट प्रस्तुत गर्नुभएको थियो।
को पनि अवस्था छ। त्यसैले के के छन् त हाम्रा कानुन?
कार्यक्रममा 7 प्रदेशका उत्कृष्ट महिला उद्यमीलाई रु 1 लाख नगद र सम्मानपत्र सहित राष्ट्रपति महिला समुन्नत पुरस्कार प्रदान गरिएको थियो। यसरी पुरस्कृत हुनेहरूमा निर्मला चौहान कोशी प्रदेश, बबिता कुमारी तेली मध्य प्रदेश, सरिता श्रेष्ठ भट्टराई बागमती प्रदेश, मिना गुरुङ गण्डकी प्रदेश लगायत हुनुहुन्थ्यो। संविधानमा महिला अधिकारका विषयहरू सुनिश्चितता गरे पनि बारम्बार फेरि सरकारवालाहरूले अधिकारको लडाईँ लड्नै पर्ने आवाज किन निस्किरहन्छ, यसबारे राज्यले गम्भीर भएर सोच्नुपर्ने अवस्था रहेको छ।